साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामीले पहिलाको भिडियो जस्तै कम्प्युटर सिकाइ भाग 2 लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई यो कम्प्युटर सिकाइ जुन मैले टपिक्स राखेर भिडियो ल्याइराखेको छु, यो कुराहरू कस्तो लागेको छ? योभन्दा अगाडि त हामीले थ्योरिटिकल कुराहरूलाई समेटेर भिडियो बनाएका थियौँ भने आजबाट चाहिँ हामी दैनिक रूपमा प्र्याक्टिकल्ली जुन कम्प्युटरमै हामीले यसरी कम्प्युटरमै माउस किबोर्ड चलाएर प्र्याक्टिस गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आजबाट भिडियो एकदम बबाल हुनेवाला छ साथीहरू। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरेर यो भिडियोलाई सक्दो धेरै साथीहरूमा पुर्याइदिनु होला। र हामी ढिलो नगरिकन आजको भिडियोतर्फ लाग्छौँ। लागौँ मेरो ल्यापटपको स्क्रिनतर्फ। देख्न सक्नुहुन्छ तपाईँ अहिले मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ हैन। हामी आजबाट दैनिक रूपमा के गर्छौँ, प्र्याक्टिकल क्लासहरू सुरु गर्छौँ। लागौँ हामी ढिलो नगरिकन भिडियोतर्फ। जस्तो यहाँनिरबाट अब हामीले के जान्नुपर्छ, कम्प्युटर हामीले सबैभन्दा पहिला त अन गर्न जान्नुपर्छ, अफ गर्न जान्नुपर्छ। कम्प्युटर चलाउने त बनाएको छ, भरे अनै गर्न आएन भने कहाँ हो हैन। हामी कम्प्युटर सिक्न गएको छौँ, अनै कहाँबाट गर्ने हो भनेको थाहा भएन, अथवा कम्प्युटर सिकिसकेपछि अफै कहाँबाट गर्ने हो थाहै भएन भन्न थाल्यौँ भने के हुन्छ, लाज हुनसक्छ। त्यही भएर म तपाईँलाई के गर्छु, सबैभन्दा सुरुमा नै कम्प्युटर कसरी खोल्ने र कसरी बन्द गर्ने त्यो तपाईँलाई म सिकाउँछु। त्यसको लागि तपाईँले यहाँनिरबाट एउटा स्क्रिनमा हेर्नुभयो भने हामीसँग नर्मली त यहाँ डेस्कटप र ल्यापटप कम्प्युटर हुन्छ होइन। स्क्रिनमा देख्नु होला, यो साइडमा हेर्नु होला, यस्तो जुन टाइपको हुन्छ नि डेस्कटप कम्प्युटर हो यो चाहिँ। जस्तो यहाँनिरबाट एउटा पावर बटन छ कि तल होइन, यस्तो खालको पावर बटन यो टाइपको हुन्छ। तपाईँले यस्तो टाइपको पावर बटनमा थिचिदिनु भयो भने कम्प्युटर खुलिहाल्छ। अब तपाईँको त्यहाँबाट पासवर्ड होला के होला त्यो तपाईँले लगाउने हो पछि होइन, तपाईँको पासवर्ड के हो त्यो त मलाई थाहा हुन्न, तर तपाईँले त्यो पावर बटनमा थिचिसकेपछि तपाईँको कम्प्युटर अन भइहाल्छ। र यदि ल्यापटप कम्प्युटर हो भने ल्यापटपको माथि एउटा साइडमा, कुनैको बिचमा हुन्छ, कुनैको दाहिनेतिर हुन्छ, कुनैको देब्रेतिर हुन्छ, त्यो तपाईँले यस्तो साइड यस्तो सिम्बल त्यो जुन साइन हेरेपछि हामीले थाहा पाइहाल्छौँ। यस्तो टाइपको के हो त, यस्तो टाइपको यसलाई के भन्छ, पावर बटन भन्छ कि। यस्तो टाइपको पावर बटन तपाईँले भेट्नु भएपछि त्यहाँ टक्क थिचिदिनु होला, थिच्ने बित्तिकै तपाईँको कम्प्युटर सुइँ खुलिहाल्छ हो। कम्प्युटर खुलिसकेपछि तपाईँको यस्तो स्क्रिन आउँछ, त्यहाँ लकहरू छ भने तपाईँको लक खुलाउनु होला, साइन इन गर्नु भन्छ, त्यो इन्टर इन्टर थिचेर किबोर्डबाट इन्टर इन्टर थिचेर साइन इन गर्नुभयो भने यस्तो स्क्रिन देखिन्छ। अब यस्तो स्क्रिन देखेपछि के हो, मोबाइल चलाउने बानी, मोबाइल त सानो स्क्रिन हुन्थ्यो, प्ले स्टोर हुन्थ्यो, युट्युब हुन्थ्यो, टिकटक हुन्थ्यो, फेसबुक हुन्थ्यो होइन। यहाँ त के हो, के छ के छ, यो त कहिले नदेखेको चिज छ। अब के हो त भन्ने अब हामी जान्छौँ कि जस्तो सबैभन्दा पहिला त यहाँनिर जो हामीले मोबाइलमा एप्लिकेसन अथवा एप्स भनेर हामी चिन्छौँ, यो भनेको चाहिँ कम्प्युटरमा चाहिँ एप्स नभनेर यसलाई के भन्छ, आइकनहरू भनिएको हुन्छ। कम्प्युटरमा आइकनहरू भनिएको हुन्छ। अब यी आइकनहरू हाम्रो के हो त, मोबाइलको फाइल हामीले मोबाइलमा एप्लिकेसन चलाएको जस्तै गरी चलाउन सक्ने आइकनहरू हुन्। र यहाँ मात्रै नभएर हामीसँग यहाँ सर्च बारमा धेरै आइकनहरू पनि, धेरै सफ्टवेयरहरू रहेका हुन्छन्। अब जस्तो थोरै परिचयको कुरा गर्नु पर्दाखेरि यो हाम्रो एउटा डेस्कटपको भाग हो है, जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नि, यो जुन लाइट देखाइरहेको छ हामीसँग एउटा स्क्रिन देखाइरहेको छ, यो भनेको हाम्रो डेस्कटपको भाग हो। यहाँ तल तपाईँले एउटा के देख्न सक्नुहुन्छ, एउटा सेतो देख्न सक्नुहुन्छ, यहाँ तल छ नि एउटा सेतो, यो भनेको कम्प्युटरको टास्कबार हो। जुन हाम्रो मोबाइलको यस्तो हुन्छ नि, जुन हाम्रो त्यहाँ मोबाइलमा हेर्नु त यस्तो गर्छौँ नि हामी, टक्क थिच्दाखेरि यहाँनिरबाट हामीले कुन कुन एप्लिकेसनहरू चलाएको छौँ, हामी डाइरेक्ट फेसबुक चलाइरहेछौँ भने फेसबुकलाई नकटाइकन हामी टिकटकमा जानु पऱ्यो भने यो टाइपले गर्छौँ नि भने जस्तै अब हामीले यहाँबाट वर्ड चलाइरहेको छौँ, हामी एक्सेलमा जानु पऱ्यो अथवा फेसबुक चलाइरहेको छौँ युट्युबमा जानु पऱ्यो भने त्यो काम यहाँ टास्कबारबाट हामी गर्न सक्छौँ। जस्तो अहिले म यहाँनिरबाट एउटा यो नोटप्याड भन्ने सफ्टवेयर चलाइरहेको छु। अब म यतातिर फाइल म्यानेजरमा जानु पऱ्यो भने यसरी यहाँबाट के गर्न सक्छु त, फाइल म्यानेजरमा गएँ। अब फेरि यहाँनिरबाट नोटप्याडमै जानु पऱ्यो भने अब फेरि यहाँबाट यसरी नोटप्याडमै आउन सक्छु कि भनेको जस्तै त्यो काम भनेको के हुन्छ, यो टास्क बारले गर्छ। त्यो जुन हामीले ओपनिङ गरेको सफ्टवेयरहरू चाहिँ यहाँ आएर बस्दिन्छ क्लोज। जबसम्म हामी यहाँबाट यो साइडबाट हामी यसरी क्लिक गरेर यो डन सेभ गरिदिएँ मैले, यसरी क्लोज गर्दैनौँ तबसम्म यो यहाँनिर बसिरहेको हुन्छ। यो काम हामी बिस्तारै बिस्तारै हामी जानिहाल्छौँ हो। त्यसपछि गएर अब के हुन्छ भन्दाखेरि जस्तो अब हामीले यहाँनिरबाट काम सुरु गर्दै गर्दाखेरि हामीले एउटा जे पनि काम गर्छौँ, हामीले आफ्नो नामको फोल्डर, जस्तो यहाँनिरबाट एउटा रित, त्यसपछि mobile related video, agent exam NIA, EDB, T मात्रै, printed photo, computer learning, Photoshop all tutorial, all tool explain हो, Dashain photo, IME live photo, PowerPoint tutorial, this PC network, जति पनि नामको फोल्डरहरू देखिरहेको छौँ नि, यो भनेको के हो त, यो फोल्डरहरू हो, यो हामीले बनाउन सक्छौँ, बनाउन मिल्छ के। हामी पनि अब कम्प्युटर सिक्दैछौँ भने आफ्नो नामको फोल्डर बनाउने, जे जे कामहरू गर्छौँ त्यो भनेको आफ्नो फोल्डरभित्र राख्ने, त्यो गर्ने। अब जानौँ कि फोल्डर कसरी बनाउने। त्यसको लागि हामीले माउस हुन्छ हामीसँग, किबोर्ड माउस हुन्छ। हामीले योभन्दा अगाडि पनि हामीलाई कम्प्युटर चलाउन आवश्यक पर्ने सामग्रीको बारेमा जानकारी गरेका थियौँ पार्ट 1 को क्लासमा। अब माउसको नर्मली त तपाईँले माउसको थोरै इन्ट्रोडक्सन जान्नु होला। यहाँ तपाईँले स्क्रिनमा माउस देख्न सक्नुहुन्छ होइन। यो माउसमा के छ त, तीनतिर बटन छ, देख्न सक्नुहुन्छ। के छ, तीनतिर बटन छ। एउटा भनेको राइटमा छ, अर्को भनेको लेफ्टमा छ, अनि एउटा बिचमा छ के। यो बिचको बटनलाई स्क्रोल बटन भन्छ, स्क्रोल बटन, SCROLL, scroll button भन्छ होइन, तपाईँले त्यो बुझ्नु होला। अनि राइट क्लिक र लेफ्ट क्लिक भन्छ हो। अब तपाईँले राइट क्लिक गर्ने भनेको माउसको जुन तपाईँले माउस चलाउनुहुन्छ माउसको राइट साइडको भागलाई क्लिक गर्ने हो। त्यसपछि यस्तोहरू अप्सन आउँछ। लेफ्ट क्लिक गर्दाखेरि भनेको चाहिँ क्लिक गर्नको लागि मात्रै प्रयोग गरिन्छ। अब तपाईँले माउसबाट एकचोटि राइट साइडमा थिच्नुभयो भने यस्तो अप्सनहरू देखिन्छ। तल एउटा न्यू भन्ने अप्सन छ, यो न्यूमा जानुभयो भने तपाईँले सुरुमा त यो माउस चलाउनै अप्ठ्यारो हुन्छ, तपाईँले प्र्याक्टिस गर्नुपर्छ, धेरै कुराहरू तपाईँले प्र्याक्टिस गर्नुपर्छ होइन। यो न्यूमा जानुभयो भने यतापट्टि साइडमा एउटा फोल्डर भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्नुपर्छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यहाँ न्यू फोल्डर भनेर आएको छ। अब यसमा हामीले आफ्नो नाम दिने, जस्तो अहिले म मेरो नाम दिन्छु हो, मेरो नाम दिन्छु, मेरो के भयो त त्यो फोल्डर बन्यो, आफ्नो नामको फोल्डर बन्यो। अब म जति पनि काम गर्छु, जस्तो मैले यहाँनिरबाट एजेन्ट इक्जाम NIA भन्ने फोल्डरभित्र के गरेको छु त, यहाँ एजेन्टको डकुमेन्टहरू राखेको छु। जस्तो यहाँनिर एक डकुमेन्ट राखेको छु, यतातिरको डकुमेन्ट राखेको छु भने जस्तै हामीले जति पनि काम गर्छौँ यो फोल्डरलाई डबल क्लिक गरेर लेफ्ट साइडको भाग डबल क्लिक गरेर हामीले थिच्यौँ भने फोल्डर यसरी खुल्छ। यतिसम्म बेसिकमा पनि हामी जानु पर्दैन होला भनेर मैले तपाईँलाई यी सबै कुराहरू भनेको छैन होइन। माउस चलाउनै तपाईँले जान्नुहुन्न भने तपाईँले अझै पनि सिक्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, अथवा तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँलाई पर्सनल्ली पनि हेल्प गर्न सक्छु। जुनसुकै समयमा मेरो समयले भ्याएसम्म हजुरहरूलाई आवश्यक परेको खण्डमा मैले सहयोग गर्नेछु। के भयो त, यहाँनिरबाट माउस मैले डबल क्लिक गर्ने बित्तिकै फोल्डर खुल्यो, ए हो फोल्डर खुल्यो। यसरी हामीले फोल्डरहरू के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। अब फोल्डर बनाइसकेपछि अब जस्तो यो नाम मलाई चित्त बुझेन, हटाउनु पर्यो हो, यो नाम हटाउनु पर्यो, यसको नाम चेन्ज गर्नु पर्यो, यसलाई रिनेम गर्नु पर्यो भने त्यसको लागि अब यो फोल्डरमा के राइट क्लिक गर्नुपर्छ। राइट क्लिक भन्नाले मैले माझी औँला साइडको थिचेँ भने यहाँ विभिन्न जस्तो के चाहिँ भन्छु भने म तपाईँलाई माउसको लेफ्ट बटन भनेको चाहिँ कुनै पनि कुरा ओपन गर्न प्रयोग गरिन्छ, ओपन गर्न भने माउसको राइट बटन भनेको अप्सनहरू देखाउन प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल यहीँनिरबाट मैले राइट क्लिक गरेँ भने के हुन्छ, जस्तो ओपन गर्ने कि pin to access, quick access गर्ने कि प्रपर्टिज हेर्ने कि यसको रिनेम गर्ने कि यसलाई डिलिट गर्ने कि यसको सर्टकट बनाउने कि यसलाई कपी गर्ने कि यसलाई कट गर्ने कि यसलाई कुनैमा सेन्ड गर्ने कि यसलाई टास्क बारमा पिन गर्ने कि होइन, इन्क्लुड इन लाइब्रेरी गर्ने कि रिस्टोर प्रिभियस भर्जन, अथवा जे गरे पनि के गर्ने हो त त्यो अप्सनहरू सो गराइदिन्छ माउसको राइट क्लिकले। मैले अब यसलाई रिनेम गर्दैछु, तल रिनेममा गएर मैले क्लिक गर्छु, त्यसपछि नाम चेन्ज गर्छु। जस्तो म कम्प्युटर भनेर नाम दिएर मैले अब बाहिर यसरी क्लिक गरेँ भने जुन अघि काशीराज रपाल भनेर नाम थियो त्यो अब कम्प्युटरमा चेन्ज भयो। यसरी हामीले के गर्न सक्छौँ, कम्प्युटरको हामीले फाइल फोल्डर बनाउन सक्छौँ, फोल्डर बनाउन सक्छौँ। फाइल हामीले अहिले बनाएको छैनौँ। अब यसलाई डिलिट गर्नु पऱ्यो भने पनि केही गाह्रो छैन, यहीँ राइट क्लिक गर्ने, यहाँ तल एउटा डिलिट भनेको छ, यसमा क्लिक गरिदिने, त्यो गइहाल्यो हो। त्यसलाई डिलिट पनि गर्न सक्छौँ है। मैले फेरि तपाईँलाई हामीले अर्को पनि फोल्डर बनाउँ, एउटा नयाँ फोल्डर बनाउँ, फेरि न्युमा गएँ म, यहाँनिरबाट अहिलेलाई म मेरो कम्प्युटर भनेर च्यानलको नाम राख्छु, मेरो कम्प्युटर हो। अब यो जस्तो अघि हामीले एजेन्टभित्र खोलेर हेऱ्यौँ नि, हो यस्तै हामीले जे पनि काम गर्छौँ यो भित्र चाहिँ कसरी सेभ गर्ने, यो हाम्रो के हो त एउटा डेस्कटपको भाग हो, यो भित्र कसरी सेभ गर्ने त्यसको लागि जस्तो अब मैले तपाईँलाई अरूमा त के सिकाउनु, अहिले नर्मल नोटप्याडमै सिकाउँछु होइन, नोटप्याडमै सिकाउँछु म यहाँनिरबाट। अब जस्तो hello friend, welcome to my new video हो, PL please support me भनेर मैले यति लेखेँ। मैले के गरेँ, अब यो चाहिँ फाइल हो क्या। अघि हामीले यो फोल्डर बनाएको थियौँ, यो फोल्डर बनाएको थियौँ, यो चाहिँ हामीले जुन बनायौँ यो लेखेर एउटा नोटप्याडमा मैले यो फ्री टाइपिङ हो हाम्रो, हामीले नोटप्याड मैले तपाईँलाई यो पछि सिकाउँछु होइन, यसरी खोलेर काम गर्ने। अहिले म तपाईँलाई सेभ गर्न सिकाउँदैछु कि हामीले यो गऱ्यौँ। अब मैले के गर्छु, जस्तो अब यसलाई यत्तिकै क्लोज गर्यो, यहाँबाट सेभ गर्ने नगर्ने भनेर सोच्छ, मैले यत्तिकै डन सेभ गरिदिएँ भने यो गयो क्या, गयो नि त। अब मलाई भोलि चाहियो भने मैले फेरि नयाँ बनाउनु पर्ने हुन्छ। भनिसकेपछि अब भोलि पनि यीबाट हामीले यसलाई कन्टिन्यू गर्नको लागि अथवा हाम्रो डाटाहरू लङ टर्मसम्म सेभ गरेर राख्नको लागि हामीलाई के हुन्छ, सेभ गर्नु जानेको हुनुपर्छ। त्यो कसरी गर्ने, तपाईँलाई म फेरि यहाँनिरबाट यो कपी गरेर राखेको छु, मैले ल्याइहालेँ। जस्तो यो बनायौँ हामीले, यसलाई सेभ गर्ने, त्यसको लागि यहाँ फाइलमा जाने, हरेकको यहाँ फाइल हुन्छ है। त्यसपछि यहाँनिरबाट सेभ भन्ने अप्सन हुन्छ कि सर्टकटहरू पनि छ। तपाईँले किबोर्डमा कन्ट्रोल भन्ने बटन हुन्छ एउटा, त्योसँग यास प्रेस गर्नुभयो भने पनि सेभ हुन्छ सर्टकट। जस्तो म फाइलमा गएर सेभमा गयो भने पनि मेरो यो सेभ डायलग बक्स ओपन हुन्छ। यसरी मैले कन्ट्रोल एस गरेँ भने पनि यसरी डाइरेक्ट खुल्छ कि सर्टकट हो यो, तपाईँले बिस्तारै बुझ्नुहुन्छ यदि तपाईँलाई थाहा छैन भने। अब मैले के गरेँ, फाइलमा गएँ, सेभमा गएँ। म सेभमा जाने बित्तिकै यहाँनिरबाट हाम्रो त्यो नामको फोल्डरहरू देखिएन, किन भन्दा हामी यो अहिले डकुमेन्ट्स भन्ने सेक्सनभित्र छौँ। यहाँनिरबाट ब्ल्याकले लाइट पनि भएको छ नि। अब हाम्रो के भनेको थिएँ मैले, के भनेको थिएँ, यो भाग भनेको डेस्कटपको भाग हो, यो भागलाई डेस्कटप भनिन्छ। भनिसकेपछि अब यहाँनिरबाट यहाँ छ क्या हाम्रो लोकेसनहरू छ क्या, यहाँनिरबाट देख्न सक्नुहुन्छ होइन। Video, picture, music, download, document, desktop, 3D object, this PC, OneDrive होइन, भिडियोज, यति हाम्रो के छ, लोकेसनहरू छ। हाम्रो त्यो फोल्डर कहाँ छ, डेस्कटपमा छ। डेस्कटपमा भनेको थियो। अब डेस्कटपमा हाम्रो के थियो, मेरो कम्प्युटर नामको फोल्डर थियो हो। कहाँ छ मेरो कम्प्युटर नामको? जस्तो हामीसँग डेस्कटपमा के छ, Dashain photo, IME live photo, PowerPoint tutorial, STTC, T, printed photo, computer learning होइन, फोटोसप अल्ट टुल एक्सप्लेन, मेरो कम्प्युटर, यी नामको फोल्डरहरू छ नि। अब यहाँ हामी डेस्कटपमा हेर्दै agent exam, NIA, computer learning, Dashain photo, EDB, IME live, मेरो कम्प्युटर यहाँ रहेछ। मेरो कम्प्युटरमा मैले दुईचोटि माउसले थिच्ने अथवा एकचोटि थिचेर ओपन गर्दाखेरि मेरो कम्प्युटर खुल्छ। कसरी थाहा पाउने मेरो कम्प्युटर खुलेको? यो माथि हाम्रो लोकेसन हुन्छ कि अहिले हामी दिस पिसीभित्र छौँ रे। यहाँ हेर्नु त, दिस पिसीभित्र यहाँ माउसको कर्सर हेर्नु होला है, दिस पिसीभित्र छौँ रे। यसैले भनिदिरहेको छ यहाँ दिस पिसीभित्र, यहाँ दिस पिसीमा सिलेक्सन छौँ। दिस पिसीभित्र अब हामी डेस्कटपमा जानु छ भने यहाँ कहाँ छ डेस्कटप, यहाँ छ डेस्कटप। यसमा हामीले दुईचोटि थिच्नुपर्ने हुन्छ। क्लिक क्लिक के भयो, अघि दिस पिसीमा थियौँ, अहिले डेस्कटपमा छौँ। अघि दिस पिसीमा थियौँ, अहिले डेस्कटपमा छौँ। अब हामी कहाँ जानु छ, डेस्कटपभित्रको मेरो कम्प्युटरमा जानु छ। डबल क्लिक गर्छु मैले, फेरि मेरो कम्प्युटर खुल्यो। अब बल्ल हाम्रो लोकेसन सही ठाउँमा आयो। मैले यहाँनिरबाट PRAC, मैले यहाँ नाम दिएँ यसलाई काटेर PRATCI practice हो, PRATC के हो, PRATIC practice लेखेर मैले सेभ लेखेको छैँ। यसमा क्लिक गरिदिएँ भने मैले यसलाई अब बन्द गरिदिएँ। अब मेरो कम्प्युटर खोलेर हेऱ्यो भने मैले प्र्याक्टिस लेखेर फाइल बनाएको थिएँ त्यो यहाँ यसरी सो गर्यो क्या, राइट। भनिसकेपछि अब मैले यसलाई डबल क्लिक गरेँ भने के हुन्छ, यो सर्लक्कै खुल्छ है। मैले यति लेखेर सेभ गरेको थिएँ। अब यसमा के गर्न सक्छु, समथिङ समथिङ मैले यसरी टाइप हानेर होइन, मैले फेरि फाइलमा गएर यसलाई सेभ गरिदिएँ भने अब नयाँ नाम दिइराख्नु पर्दैन। मैले यही प्र्याक्टिस लेखेर राखेको फाइलभित्र त्यो सेभ भएको छ। मैले क्लोज गरिदिएँ, सबै बन्द गरिदिएँ, कम्प्युटर बन्द गरेँ, खोलेँ, सबै गरेँ भने पनि मतलब भएन कि। अब म फेरि मेरो कम्प्युटरमा आएर यो खोल्छु भने के हुन्छ, मेरो त्यही अवस्थाबाट सुचारू हुन्छ कामहरू। भनिसकेपछि हामीले आफूले बनाएको फाइललाई यसरी डिलिट गर्न सक्छौँ, के गर्न सक्छौँ, सेभ गरेर राख्न पनि सक्छौँ। यसलाई अब फाइललाई पनि डिलिट गर्नु पऱ्यो भने प्रक्रिया त्यही हो, हामी राइट क्लिक गरेर डिलिटमा गएर हामी के गर्न सक्छौँ, यसलाई डिलिट गर्न सक्छौँ। अब मैले मेरो कम्प्युटरभित्र गएँ भने केही छैन, खाली डिलिट गरिसकेँ नि त मैले, हो खाली। यसरी हामीले गर्न सक्छौँ भने अब तपाईँले कुनै पनि प्रोग्रामहरू खोल्नु पऱ्यो भने यहाँ स्टार्ट बटन देख्नुहुन्छ होइन, स्टार्ट बटनमा हामीले यसको बारेमा जानकारी हुनुपर्छ, टास्क बारको बारेमा जानकारी लियौँ। यहाँ साइडमा हाम्रो यहाँ यसलाई स्टार्ट भन्छ। कम्प्युटरको फाइदा के छ, कम्प्युटरमा एउटा के कुरा फाइदा छ भने जस्तो तपाईँलाई अब कम्प्युटर तपाईँ त नयाँ हुनुहुन्छ, कुनै पनि केही थाहा छैन, कुनै पनि टुल्सको नामै थाहा छैन, के भन्ने के भन्ने, यहाँ एउटा घर जस्तो झ्याल जस्तो छ होइन, यसको नाम के हो के हो थाहा छैन। अब भनिसकेपछि अब तपाईँले यो माउस लगेर माउसको जुन यो कर्सर हुन्छ नि त्यो यहाँ लगेर यसरी राखिदिनु भयो भने त्यसले स्टार्ट भनेर तिन नाम दिन्छ क्या ऊ। जस्तो म यसमा ल्याउँछु माउस र राखिदिन्छु, म यसमा ल्याउँछु माउस है, राखिदिन्छु। यहाँनिरबाट माइक्रोसफ्ट एडिज भनेर माथि नाम दिएको छ कि, म यहाँ ल्याउँछु, यहाँ ल्याउने बित्तिकै देख्न सक्नुहुन्छ एडोब फोटोसप 7.0 भनेर नाम दियो। म यहाँ ल्याउँछु, हो this PC भनेर नाम दियो। Show the disk drive and hardware connection to this PC होइन। मैले यहाँ ल्याउँछु, यहाँ ल्याउने बित्तिकै मेरो मेल भनेर नाम दियो। मैले यहाँ ल्याउँछु, माउस चाहिँ हेर्नु होला है, मैले यहाँ ल्याउँछु ल, सो हिडन आइकन भनेर मैले यसमा क्लिक गरेँ भने यहाँ लुकेर बसेको कुराहरू यहाँ दिन्छ कि। वाइफाई, यो त वाइफाई हो भने सबैलाई थाहा छ नि, तर अब यहाँ मैले राखेँ भने के हुन्छ, ए होम वाइफाई कनेक्सन रहेछ, इन्टरनेट भन्दो रहेछ होइन। यसमा क्लिक गरेर यो ब्लुटुथ हो, सबैलाई थाहा छ, ब्लुटुथ डिभाइस भन्ने यसरी नाम दियो। भनिसकेपछि जुन आइकनको जुन हाम्रो यहाँ देखिन्छ नि, जुन सेप्सको जुन आइकनको हामीलाई नाम थाहा छैन त्यसको नाम यसैले भनिदिन्छ जब हामी त्यसलाई लगेर राखिराख्छौँ हो। यहाँ मेरो कम्प्युटर भयो भने जस्तै अब यसमा हामीले यो स्टार्ट बटन हो, स्टार्ट बटनबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। हामी स्टार्ट बटनमा गयौँ भने यहाँनिरबाट विभिन्न सफ्टवेयरहरू विभिन्न प्रोग्रामहरू यहाँनिर रहेका हुन्छन्, यी सबै हामीले प्रयोग गर्न सक्छौँ। अब हामीले जस्तो के चाहियो त्यो हामीले टक्क क्लिक गरेर खोल्न पनि सक्छौँ होइन। सर्टकट भनेको हाम्रो यहाँ टास्क बारमा पनि राखिएको हुन्छ, यो कसरी राख्ने हामी पछि पछिको क्लासमा डिस्कस गर्दै जानेछौँ। अब तपाईँलाई आजको भिडियोमा पनि मैले नर्मली यति नै काम गर्न सिकाएँ। आज पनि बेसिक कुराहरू मात्रै थियो, त्यस्तो एडभान्स लेभलको कुराहरू केही थिएन, किन भन्दा हामी सुरु सुरुमा छौँ। यदि तपाईँलाई यो सबै कुराहरू जानकारी छ भने पनि केही छैन होइन, हामी आउँदा दिनहरूमा पनि अझै एडभान्स लेभलको कुराहरू तपाईँलाई एकदमै, मेरो उद्देश्य के हो, अब हल्का ज्ञान हुनेले त भइहाल्नुभयो, लिइहाल्नुभयो, उहाँहरूलाई यो कुराहरू केही जस्तो पनि लाग्दैन। तर एकदमै नयाँ, टोटल्ली नयाँ हुने मान्छेलाई पनि त समेटेर जानु पऱ्यो नि त होइन। अब जान्दै नजान्नेलाई एक तरिकाले अनि अलिकति जान्नेलाई अर्को तरिकाले लग्दाखेरि के हुन्छ, त्यो मिल्दैन कि कुन तरिकाले बनाउने भिडियो बनाउँदाखेरि पनि। अब मैले टपिक्स राख्दा पनि कसरी राख्ने, कम्प्युटर जान्नेले हेर्नु होला, कम्प्युटर जान्दै नजान्नेले हेर्नु होला भनेर कसरी राख्ने होइन, गाह्रो हुन्छ नि त। त्यो भएर मैले सुरु सुरुमा चाहिँ के गरेको छु, एकदम बेसिकलाई पनि समेट्ने गरी मैले एक्सप्लेन गरेको छु। त्यही भएर तपाईँलाई यदि यो कुरा नर्मल लाग्यो भने पनि ठिक छ, हामी आउँदै दिनहरूमा अझै खतरा खतरा कुराहरू सिक्दैछौँ, हेर्दै जानु न कति कुराहरू म तपाईँलाई सिकाउँछु के। त्यस कारणले गर्दाखेरि भिडियोलाई हेरिदिनु भयो। अब हामीले अन्तिममा कामहरू गरिसकेपछि ल्यापटपलाई सुरुमा अन गऱ्यौँ, पावर बटन थिचेर अन गऱ्यौँ। मैले पावर बटन भनिहालेँ। ल्यापटप अन गर्न कुन बटनको प्रयोग गरिन्छ, कम्प्युटर अन गर्न कुन बटनको प्रयोग गरिन्छ, पावर बटनको प्रयोग गरिन्छ, यो जान्नुपर्छ है। अब अफ गर्न पनि जान्नु पर्यो। अफ गर्नको लागि जुन यहाँ हामीले स्टार्ट बटन भन्यौँ यसमा जाने, यसमा गइसकेपछि पावरको सिम्बल यहाँ हुन्छ, पावर भनेर यहाँ नाम पनि दिइहाल्यो। पावरमा हामीले यसरी यहाँ क्लिक गर्ने, पावरमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ हामीले स्लिप गर्ने, कम्प्युटरलाई सुताउने हो कि होइन, यसलाई रिस्टार्ट गर्ने हो कि। रिस्टार्ट भने के, आफै स्विच अफ हुन्छ आफै अन हुन्छ होइन त। रिस्टार्ट पुनः स्टार्ट गर्ने क्या, अनि सटडाउन गर्ने, कम्प्युटर सटडाउन गर्ने। अब मोबाइल स्विच अफ गरे भने जस्तै कम्प्युटर स्विच अफ हुँदैन नि, फेरि के जान्नुपर्छ हामी कम्प्युटरलाई हामीलाई थाहा छैन नि त, कम्प्युटर स्विच अफ कसरी गर्ने होइन। कम्प्युटर बन्द त नर्मली भन्न सक्छौँ, कम्प्युटर स्विच अफ कसरी गर्ने भन्यो भने मान्छे हाँस्छ। कम्प्युटरलाई सटडाउन गर्ने हो, कम्प्युटर बन्द गर्ने भन्दा बरु हुन्छ, कम्प्युटर स्विच अफ गर्ने चाहिँ हुँदैन है, सटडाउन गर्ने हो। सटडाउनमा क्लिक गरिदिने, कम्प्युटर सटडाउन हुन्छ। र फेरि अन गर्नु पऱ्यो भने त्यही पावर बटनमा प्रेस गर्ने, हाम्रो कम्प्युटर अन हुन्छ। यसरी तपाईँलाई मैले आजको भिडियोमा यी सामान्य कुराहरू समेटेर लिएँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद। साथ सपोर्ट माया गरिदिनु भएको छ त्यसप्रति आभारी छु है। साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि टिङ्ग हानिदिनु होला, किन भन्दा मैले तपाईँलाई अब दैनिक रूपमा भिडियो हाल्दाखेरि टक्क ओहो अब चाहिँ भिडियो आएछ भने तपाईँलाई नोटिफिकेसन आउँछ अनि ठ्याक्कै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि नोटिफिकेसन बारलाई पनि अलमा राखिदिनु होला, साथीहरूलाई सक्दो सपोर्ट गरिदिनु होला, साथीहरूलाई सकेसम्म यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरूमा बिदा लिन चाहन्छु। हवस् त नमस्कार, जय दिन जय रात होइन, सधैँ तपाईँको जय होस्। आजलाई यति नै, धन्यवाद, बाई बाई एभ्रिवान।